अब त हो के साह्रो भिड भइसक्यो। पानी पऱ्यो, पानी पऱ्यो। जाममा त लास्टै झ्याउ लाग्ने भने कस्तो भिडभाड भएर वाक्क लाग्छ मलाई जाम देखेर। कहिले खुल्छ भने यत्रो बेरसम्म लास्ट। नमस्ते एभ्रिवान, के छ हाल खबर? सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै हुनुहुन्छ, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज भने तपाईँहरूलाई थाहा छ म डेली भ्लग बनाइरहेको छु। अनि आज चाहिँ म टक्क रेडी सेडी भएर कलेज जान थालेको। यता कसले फोन गरिसक्यो, कलेज भन्दा पनि टियु जान थालेको। एक महिना पहिले मैले ट्रान्सक्रिप्टको लागि, ब्याचलरको ट्रान्सक्रिप्टको लागि एप्लाई गरेको थिएँ। त्यो लिनको लागि म रेडी सेडी भएर टियु निस्किन थालिसकेँ। कसले फोन गर्यो साथीहरू, अब चाहिँ म रेडी सेडी भएर जान थालेँ टियुको लागि। आज भाइलाई बोलाइरहेको छु, भाइ र म भएर जान्छ। मौसम पनि पानी पर्ला पानी पर्ला जस्तो छ, छाता पनि कहिले कता लगाएर छोडेर आउँछु, कहिले कता लगाएर छोडेर आउँछु। निस्किनलाई अब निस्किन थालेको। बाँकी भिडियो चाहिँ म बाटोमा कन्टिन्यू गर्छु। अनि मेरो साथी कलेजको साथीहरू पनि उता, मेरो कलेजको साथीहरू पनि उता टियुमा आएको छ अरे, तिनीहरूलाई पनि भेट्नुपर्ने हुन्छ। आज कति टाइम भइसक्यो नि त नभेटेको, त्यही भएर अब म भाइलाई लिएर जान थालेको। ल सो साथीहरू, अहिले चाहिँ म निस्किन थालेँ टियुको लागि। यहाँ छ भाइ, उसको बाइकमा जानु पर्यो। पानी पर्ला जस्तो गरेको फेरि आज पनि। कहाँ निस्केको बाइकमा हल्ला हल्ला सुनिन्छ, केही पनि बुझिन्न, त्यही पनि म अलिअलि बोलिदिइरहेको छु, बोल्छु अलिअलि। अब घरबाट निस्केको सिधै उता हामी अब यो बल्खु खोले खोला, यो युएन पार्कको बाटो हुँदै खोले खोलाको बाटो जानु पर्यो, सर्टकट भनेर भनेको तपाईँहरूलाई होइन। लास्टै जाम हुने भने यहाँनिर सधैँ झ्याउ लगाएर आइसक्यो मलाई त जाम देखेर पनि। यताको बाटो झन् सर्टकटबाट बल्खु निस्क्यौँ भनेको मान्छे झन् सर्टकटबाट पनि झन् धेरै आयो, झन् भिडभाड। खुल्ला खुल्ला जस्तो गर्छ, खुल्दै खुल्दैन जाम त। यता पनि भरि बराउँछ, पानी भरि बराउँछ, कस्तो पारेको छ। अब त हो के साह्रो भिड भइसक्यो। पानी पऱ्यो, पानी पऱ्यो। जाममा त लास्टै झ्याउ लाग्ने भने कस्तो भिडभाड भएर वाक्क लाग्छ मलाई जाम देखेर। कहिले खुल्छ भने यत्रो बेरसम्म लास्ट। पुल पुरै भरिरहेको क्या, गाडी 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 गाडीले प्याक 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 भएर भनेर क्या।
लेफ्ट कि राइट?
लेफ्ट, राइट राइट राइट, यताबाट राइट जानुपर्छ हामी। यो चाहिँ के अरे युएन पार्क हो क्या, यो युएन पार्क हो। अब हामी चाहिँ यताबाट हामी बल्खु रोड जान्छौँ। खोलै खोला, खोला नछोडी जाऊ भनेर भाइलाई लोकेसन चाहिँ म कसरी बताउँछु थाहा, खोला नछोडिकन हिँड, खोला सिधै खोलै खोला, खोलै खोला गयो भने बल्खु पुग्छ। यता पनि कति धेरै जाम छ, वहीँबाट क्या अघि नैदेखि नै माथिबाट नै के पुल वरिपरि सब जामै जाम जामै जाम जामै जाम जामै जाम। कहाँसम्म भरिरहेको रहेछ है, है बल्ल खुल्यो वहीँसम्म लाइन के कति धेरै भिड हो यो जाम। यो बाटोमा झन् जाम हुन्न भनेर यो बाटो हिँड्यो झन् बेसी जाम के, मान्छेहरू सर्टकट बाटो यो बाटो जाम हुँदैन भनेर यो बाटो हिँड्न खोज्छन्, सबैजना त्यही सोचेर हिँड्छन् होला नि, त्यही भएर झन् बेसी जाम हुने, पुरै भरि भरौ। मान्छेहरू के साह्रो कुदाएको हौ बाइक, मान्छेहरूलाई डरै लाग्ने गरी। यता धोबी खोला खोला हिँडेन है। यहाँनिरको यो मन्दिर चाहिँ मलाई क्या राम्रो लाग्छ कि यो मन्दिर। अहिले फेरि नयाँ अर्को बन्न थाल्यो रहेछ यहाँनिरको यो मन्दिर चाहिँ, कस्तो राम्रो छ नि हेर्दा, टक्क हेर्न इन्डियन स्टाइलकोमा के। यो बल्खुको पुल पनि सधैँ हिलै हिलो पानी पानीले भरिरहने क्या, खोला आयो भने। हिजो खोला आएको थियो नि त ठुलो, देख्नुभयो होला हिजोको भ्लगमा। अब यहाँबाट लेफ्ट हिँड है। फाइनल्ली हामी चाहिँ अहिले बल्खु पुग्यौँ। बल्खु जानुपर्ने हो नि त टियु त्यहाँ ट्रान्सक्रिप्ट निकाल्नको लागि गइरहेको छौँ। जाने जाममा पर्ने, जाने जाममा पर्ने। अब चाहिँ बल्खु पुग्न पुग्न थाल्यो जस्तो छ। यहाँ पनि जाम भयो।
हेलो गाइस,
उसलाई त हेलो गाइजलाई केही भन्ने आउँदैन फेरि।
अगाडिबाट
अनि अगाडिबाट थोरै अगाडिबाट हामी टियु छिर्छौँ। मेरो साथीहरू पनि त्यही छ अरे, तिनीहरूलाई त्यस्तो भेट्नुपर्छ टक्क लगाएर। फाइनली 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 पुगिसक्यो साथीहरू। ए टियु पुगिसक्यो अहिले आएर यहाँ। यो गर्मीमा पनि चिया खान थालेँ।
चिया एनी टाइम। हातमा के निकाले भाइ?
काठमाडौँ
अर्को पनि खान्छु, त्यो तल गर नि त, क्यामेरामा देखाउनु मिल्दैन क्या, घरबाट फेरि निकालिदिन्छु।
हातमा के हो? कमन, आज है तिम्रो चान्स,
केटा हो, चिने मलाई।
तिम्रो चान्स आज है।
मेरो नाम साम सब भन है।
उसलाई चाहिँ भाइरल गरिदिनु पर्यो नि।
कमेन्ट गर हो बेटा, ए नाम थाहा भने कमेन्ट गर।
त्यही के अरे उसमा के क्याप्सनमा सब बाहिर हटा, म पाँच साल फोटो पठाइदिन्छु।
भिडभाड छ है, भिडभाड छ टियुमा हो क्या। यतिको साथीहरू चाहिँ हुनुपर्छ होइन, यसरी लाइन बस्दिने साथीहरू चाहिँ
50 रुपियाँलाई बस।
50 रुपियाँ लाइन बस्छ। साथीहरूलाई लाइन बसाउनु लगाएर आफू चाहिँ यता। मेरो ट्रान्सक्रिप्ट निकाल्नको लागि कतिजना छ? 2जना, 4जना, 6जना लाइनमा छ है, एकजनाको ट्रान्सक्रिप्ट निकाल्नको लागि हो भने एउटा ट्रान्सक्रिप्ट निकाल्न 6जना लागिरहने मेरो। अझ एक हप्ता लाग्ने चाहिँ मेरो ग्रेड ट्रान्सक्रिप्ट पनि आइसक्यो। अब प्रोफेसनल आउन चाहिँ एक हप्ता लाग्छ अरे। कुरेर बसिरह अझै भाइ यता उता गाहा भाइ आउनलाई कुरेर बसिरह। यता मेरो साथीहरू फेरि लजाएर भुतुक्कै भइस। यता छ ए रणवीरे के छ? तिमी ए है टन, ए यो टन, तिमी भाइरल
हाम्रो त पर्सि नि पर्सि हो क्या
होइन ओहो भनेपछि धेरै गाह्रो छ, गाह्रो छ त छैन भ्लग बनाउन।
हुने। के बोल्नु छ? के बोल्नु? के गाह्रो छ?
कन्टेन्ट क्रिएटर सक्छ त अनि सक्दैन नि फेरि।
सक्दैन नि फेरि। कारे
अब हाम्रो अर्को मिसन रहेको छ।
चढ।
अहिले चाहिँ मेरो काम सकिसकेँ टियुमा। अब
अब हाम्रो काम बाँकी छ,
अब हाम्रो काम बाँकी छ।
यिनीहरूको काम बाँकी छ अरे, फेरि कलेज जानुपर्ने हुन्छ।
आफ्नो काम भन्दा होइन अरू सबै
कलेज जान थाल्यो साथीहरू, कलेज जान थाल्यो।
तिम्रो त्यसो भए लेफ्ट
धेरै मिठो लाग्छ।
चिया खाने अनि चिया खाइसकेपछि त्यसपछि जाने हो है। जाने बहिनीको रिसाएको रिसाएको।
होइन अरू छ नि तिमी खाइदियो खान्छ नि।
अँ मेरो साथीहरूलाई दिनमा 4 चोटि चिया खायो नि, 5 चोटि चिया खायो नि पुग्दैन। गर्मी होस् जाडो होस् सधैँ 12 मास 12 महिना 12 दिन 12 घन्टा जति बेला पनि चिया दिए हुन्छ। चिया भन्दा पनि चिया दिए झन् मिठो हुँदैन।
कन्टेन्ट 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 पायो नि यसले।
कन्टेन्ट भयो। चिया दिनेहरूलाई फेरि तातो चिसो जस्तो भयो हुन्छ।
के हो स्या भनेको चाहिँ के हो?
स्या भने बिरालो,
स्या भनेको स्या भनेको
चिया भने चिया, चिया भने रक्सी के।
यस
हामीहरू त अहिले यहाँ ठ्याक्क टियुमा काम सकाएर टियुबाट फेरि भिरकुटी मण्डप जान थालेको। पछाडि एउटा साथी छ, अगाडि एउटा साथी र अर्को दुईवटा साथीहरू त्योमा छन्, अनि बाहिर म चाहिँ यसमा।
हेलो गाइस,
अनि अब चाहिँ पछाडि दुईजना साथीहरू रणवीर र रणवीरको एकजना साथी, अनि अगाडि चाहिँ क्रमण र किरण, बाहिरमा चाहिँ यसमा। अब हामी भिरकुटी मण्डप जान्छौँ अनि त्यहाँ चिया चिया खाएर फेरि घर जानुपर्ने हुन्छ।
प्योर
उता किरणको चाहिँ एडमिट कार्ड निकाल्नु पर्ने छ अरे। अनि अहिले चाहिँ हामी यो बल्खु रोडमा हिँडिरहेको है त साथीहरू। पछाडि बस्न त कस्तो झ्याउ लाग्ने भने आफैले चलाएको नहुने कि, आफैले चलाउँदाखेरि क्या मजा आउँछ। पछाडि बस्न परेपछि त गाह्रो छ। यता मेरो साथीहरू यता फेरि होइन, यो दुईजना पनि मेरै साथीहरू, मेरो कलेजको साथीहरू है, साथीहरू कलेजको साथीहरू। जता पनि जुन बाटोमा पनि जति बेला पनि जामै जाम जामै जाम झ्याउै लाग्ने भने कस्तो धेरै जाम हो।
जाम छ गाइस हाम्रो
साथीहरू कता गएछ कुन्नी, मेरो साथीहरू एक दुईजना त अगाडि भागिसके। हामी चाहिँ हेर हेर यस्तो रङ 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 गर्ने होइन क्या भाइ, रङ रङ गल्ती गल्ती। मिरर त हेर्दै हेर्दैन भने, मिरर होइन अहिले कसले चलाउँछ बाइक भन? मिरर हेर्नै नपर्ने रे। मलाई त मिरर भएन भने त बाइक चलाउँछ। मिरर एउटा तल फर्किएर आउँछ, एउटा माथि फर्किएर आउँछ, र वास्तै छैन क्या मिरर नहेर्ने, ड्याङ ड्याङ जता पनि गइदिने।
कहाँ मिरर हुन्छ त नि, ट्वेन्टीमा कहाँ मिरर हाल्ने हिँडिन्छ
त्रिपुरेश्वरमा साथीहरू लास्ट भिड भनेर लास्ट जामै जाम जामै जाम। है माथि टेकुदेखि नै यहीँ तलैसम्म पुग्दासम्म जाम छ। अर्को साथीहरू त कता पुग्यो, बाहिरमा त लास्ट भइसक्यो। ओहो तिनीहरू अगाडि गइसक्यो भने कति भिड हो?
होइन। कता सिधै हो
सिधै हो सिधै। सब गाडी घुइँ एकैचोटि खोल्दा त कस्तो राम्रो देख्दो रहेछ। भिडभाड भिडभाड भिडभाड। त्यहाँ चाहिँ पासपोर्ट बनाउनु थियो है साथीहरू। त्रिपुरेश्वर राहदानी विभाग।
बल्ल थाहा भयो।
यो चाहिँ रङ्गशाला, दशरथ रङ्गशाला पारी। के त्रिपुरेश्वर हो के भाइ? के त्रिपुरेश्वर हो के? अलि पक्का हानौँ न फेरि म। कस्तो जाम छ वहीँसम्म हेर्न। यहाँ त्रिपुरेश्वरदेखि रत्नपार्कसम्म जाम के हो यस्तो?
अहिले चाहिँ यहाँ धरहरानिर पुगिसक्यो होइन। यता छ धरहरा अनि यता छ हाम्रो रास्ता भनेको। यहाँनिर पनि नहेर टाइम हुँदैन। यो फुलहरू कस्तो राम्रो फुलेको थियो, अहिले त झरिसक्यो सबै। यो चाहिँ टेम्पो स्टेसन है हाम्रोतिर, यो जता कतै जाने टेम्पो यहीँ लाग्छ प्रायः जसो। त्यो टक्क लाइनमा छ क्या टेम्पोहरू। यहाँ चाहिँ फेरि बसहरू लाग्ने ठाउँ है, गाडी लाग्ने ठाउँ, गाडी लाग्ने। किन होला यस्तो बिच बाटोमा रोकिदिने फेरि। यो चाहिँ रत्न पार्क है साथीहरू, रत्न पार्क। यता यता हिँड अब राइट हिँड, राइट। कुनै काम थाहा छ? सिरियसली थाहा छ। यो चाहिँ फेरि अर्को टेम्पो स्टेसन, यो चाहिँ माइक्रो स्टेसन हो क्या। यो फुलहरू सबै फुलेर पनि झरिसकेको चाहिँ कस्तो राम्रो भएको थियो अस्ति नै। यहाँनिरको माइक्रो चाहिँ कस्तो लाइन बाई लाइन बसेर आउँछ। यता पनि, यता झन् बस्छ चढ्ने मान्छेहरू समेत लाइनमै बसेर आउँछन्। हामी त लास्टमै भयौँ क्या, लास्टमा लास्टमा। उनीहरू त पुगिसक्यो भृकुटी मण्डप। भृकुटीमा चिया खानलाई अरूहरू पुगिसके। अब चाहिँ हामी योबाट, यो गेटबाट भित्र है। अब चाहिँ हामी भृकुटी मण्डप पुग्न थालिसक्यौँ। कति पछि, कति महिनापछि आएको आफू त कस्तो अर्कै लागिरहेको साथीहरू मलाई चाहिँ धेरै पछि आएर होला। अब गाडी गाडी भयो, कताबाट कता छिर्ने। भृकुटी मण्डप फाइनल्ली। अब यता हिँड, यता हेरेर हिँड न भाइ। लु तिमी लडाउनु खोज्यो मलाई।
ए बाक्क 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 पुला पुला पनि त हालिदिन्छ।
अब फेरि लेफ्ट लेफ्ट लोकेसनमा।
जुन मार्केटबाट ल्यायो नि
साथीहरू अहिले चाहिँ फाइनली यहाँ भृकुटी मण्डपमा पनि पुगिसक्यो।
4-5 सयको लिएर आएको चोरी।
यिनीहरू गफारी साथीहरूले मेरो बेइज्जत हालिसक्यो, बिल्ला मात्र हान्छन्, कहिले के भन्छन् कहिले के भन्छन्, मलाई इरिटेट
रिसर्च
एक
पार्छ।
एन्ड एकाडेमी।
कल कुना आयो भने यहाँ 1000 रुपियाँ आयो भने 10,000 हालिदिन्छ।
देऊ त, मैले भने 20,000 देऊ त।
मैले 5 रुपियाँ दिएको छु, यहाँ सबैसँग 5 रुपियाँ माग
अहिले बेलुकाको दिक हुन्छ नि, अनि यसो त कति
दिने हो कोही? दिने हो?
हुन्छ भइहाल्छ के छ र।
दिने हो? दिन्छ भाइ?
म 100 रुपियाँ दिउँला, दिउँला भनेको अहिले दिन्छु भनेको र होइन, 100 रुपियाँ दिउँला भनेको, दिउँला भनेको छैन दिदी।
देऊ देऊ, भिडियोमा भनिसकेपछि दिइहाल्नु म। देऊ देऊ के आफ्नै भाइले हेर्छन्, अरू त के गर्नु।
मसँग 93 रहेछ मेरो।
कस्तो नराम्री देखेको भाइ म त भिडियो।
अघि नै भन्नु पर्थेन, म राम्रो देखिन्थेँ चस्मा लगाएर।
के रे के रे
आजको टाइटल
म अलि चस्मा लगाएर ह्यान्डसम देखिन्थेँ कि है, अघि नै भन्नु पर्थेन।
है श्रद्धा, आजको टाइटल कस्तो नराम्री देखेको म।
आजको टाइटल चाहिँ के हुन्छ भने कस्तो नराम्रो देखेको म, टियु गएर आएँ म, साथीहरूसँग चिया खाएर बसेँ म, ट्रान्सक्रिप्ट लिएर आएँ म, अरू के गर्नु सक्छ?
ट्रान्सक्रिप्ट।
आज चिया खान घुम्यो काठमाडौँ,
चिया खाएर दिनभरि घुमियो। आजको टाइटल।
आज चिया खाँदै यस
आज चियाले घुमायो काठमाडौँभरि।
ओ my God, कस्तो खतरा टाइटल।
भिरकुटीबाट भेट भयो छोरीहरूलाई।
भृकुटी गएर भेटियो जुनियर ब्याचलाई। तिमी चाहिँ जुनियर हो कि सिनियर हो भाइ? के अरे फेरि भन त।
चियामा परेर
पानी पठाउँदै चिया खाइयो।
पानीमा चिया खाइयो।
आफ्टर लङ टाइम पानीसँग चिया हो।
भृकुटी मण्डपमा गफ लाएर पुगेन साथीभाइहरूलाई, हाँस्दा हाँस्दै पेट दुखेर मर्न आँटेर
फ्रेस भयो।
फेरि अब बसन्तपुर जाने भनेर फेरि बसन्तपुर जान थाल्यो। तिनीहरू अगाडि अगाडि छन्, बाहिर म चाहिँ पछाडि पछाडि। आज दिनभरि यिनीहरूसँगै गफ लाएर बित्यो टाइम भनेर भनेको।
होइन,
यिनीहरू यहाँ छन्। यी के अरे
आकाशबाट माछा खस्यो।
खै कता
हाई दिदी, बिग फ्यान।
कस्तो पानी पर्नु,
बागेश्वरमा दाजु खाएको है दिदी।
कस्तो पानी पर्यो क्या बस्दा बस्दै त्यहाँ भृकुटी मण्डपमा बस्दा बस्दै पानी परिसक्यो। अब फेरि बसन्तपुर जान थाल्यो, यस्तो पानी पर्यो भने रेनकोट नि छैन, भिज्दै भिज्दै हो क्या। जहाँ पनि जाम पर्ने भने अघि पनि यही बाटो नै थियो, फेरि अहिले नि यही बाटो। आजको दिनभरि मेरो साथीहरूसँग घुमेर डुलेर टियु गएर जाने भयो।
यो अनिता दिदीको बनाइदिने
यो चाहिँ न्यु रोड है, न्यु रोड, न्यु रोड खिचा पोखरी।
जता पनि भिडभाड भने लास्टै भिडभाड भयो जता नि, कति मान्छे हुन् कति सपिङ गर्छन् भने। आजको दिनभरि पनि साथीहरूलाई बसन्तपुरतिर भेटघाट गरेर चियासा खाएर बित्यो।
अहिले जहाँ खाइयो
अहिले चाहिँ हामी ठ्याक्क निस्केको क्या यहाँ बसन्तपुरबाट घर जान थालेँ।
कताबाट जाने त्यो उहीँ उतै घुम्ने हो
अघि पनि यो बाटोमा थिएँ मैले, यो बाटोबाट 3-4 दौर भइसक्यो यो बाटोमा। आज चाहिँ मौसम पनि अघि पानी पऱ्यो, अहिले फेरि राम्रो गरिरह। के साह्रो जाम हो, जाममा त मलाई इरिटेट लाग्ने भने वहीँदेखि नै घिची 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 यस्तो पाराले चल्यो भने त कस्तो झ्याउ लाग्ने भने, वाक्क लाग्ने जाम देखेर। कस्तो भिड छ हौ यहाँ, जहिले यस्तै हुने भने झ्याउ लाग्ने। एक्सिडेन्ट भएछ क्या यहाँ, कस्तो सिसै सिसा